फलोवर्स पुग्न लागेको थियो। जे पनि आइडी ह्याक भयो, कसरी भयो, के भयो थाहै छैन भनेको। के भन्नु र अरू, यस्तै छ होइन।
Yo guys, welcome back to my YouTube channel. हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। दिनको सुरुवात भइसकेको छ। आज चाहिँ टाइम चाहिँ कसैलाई थाहा छैन भने 10 बजिसकेको छ। तेरिका हिजो 3 बजे 4 बजे सुतेर तनाव चाहिँ उठ्नुपर्ने हुन्छ। तेरिका बाहिरको अवस्था देख्न सक्नुहुन्छ, पुरा घाम लागिरहेको छ। तेरिका सब पसल गइसकेको रहेछ। को को छन् यहाँ किचनमा? कोही छैनन्। बिहान बिहान है, बिहान बिहान। यसो दर्शन बिहानै खाना बनाएको छ, 10 बजे खाना बनाएर बिहान बिहानै खाना बनाएको छन् यहाँ त। बिहान बिहानै 10 बजिसकेको छ, कहाँ गयो? कोही छैनन् अहिले त। अब उठेर फ्रेस फ्रेस भएर पसल जानुपर्ने हुन्छ गाइजहरू। यस्तै छ त। दौरो सुतेछ यार, आज त गाह्रो छ है। त्यही नै हो, आज दिनभरि के कस्तो हुन्छ हेरौँला, के कस्तो के के गरिन्छ, के के गरिन्छ। भिडियो अन्तिमसम्म हेर्नु होला। त्यही नै गाइजहरू, अहिले एकछिन फ्रेस भएर भेटौँला अब। सो गाइजहरू, म चाहिँ अब रेडी सेडी भएर पसल जान आँटिसकेको छु भने यो मोडे चाहिँ स्कुल जान लागिसकेको रहेछ है। मोडे स्कुल जान लागिसक्यो, लाज मानेको हेर त, लाज मानेको। सो भिडियो भ्लगमा हालिदिन्छु। त्यही नै गाइजहरू, हामी चाहिँ अब निस्किनु पर्ने हुन्छ। बाइक छ, लास्टै गर्मी छ बाहिर त। तेरिका। बोलाउँदिन भन्छु तर बोलाइहाल्छु तिमीलाई। त्यही नै गाइज, बाहिर निस्किन्छु म अब। सो गाइज, म चाहिँ निस्किसकेको छु अहिले। मलाई चाहिँ अहिले सुरजले कल गरेको थियो भर्खर, उहाँ तेल सकेर स्कुटी लिएर आएको थियो अरे। बाटोमा पसल, मेरो पसल अगाडि तेल सक्यो भनेर खबर पुऱ्याएको छ। म त्यहाँ जान्छु तेल लगिदिएर, तेल लगिदिएर होइन, त्यहाँ जान्छु। अनि म पनि पेट्रोल हाल्नुपर्ने हुन्छ। पेट्रोल सकेको छ मेरोमा छैन। हिजो अस्तिदेखि चिमिक चिमिक गरेर त कहाँनिर ओर्लिने थाहा छैन। तर ओहो हो हो, गाडीहरू त तोप आएको छ नि त, तोप त तेरिका। सो अब म चाहिँ यो बाटो छ क्या हो साइड। कहाँनिर छ त्यो, कहाँनिर होटल छ, भेटौँला है। स्कुटी चाहिँ यहाँ छोड्या रहेछ है त तेरिका। कहाँ हो स्कुटी लिएर?
मेरो अघि भमिट हुन्छ नि, मलाई त्यस्तै भयो होला क्या।
मलाई के भयो अरे फेरि?
काले दाइ।
मलाई पनि धेरै धेरै त्यो भेटेर हो क्या, धेरै गर्लफ्रेन्ड भेटेर हो क्या त्यो त तेरिका। त्यही नै हो, अब चाहिँ तेल हाल्न जानुपर्ने हुन्छ गाइज, पछि भेटौँला। ऊ त्यसो त।
तेलै सकिया रहेछ कि बाटोमा यार।
सो म चाहिँ यहाँ पसल आइसकेको छु, अहिले पछि भेटौँला अब। ल ल, हामी चाहिँ अहिले आएको छौँ यहाँ युवामा मोबिल ल्याउनलाई अरे, मोबिल ल्याउन आएको रहेछ। पेट्रोलै सकेर मलाई बोलाएको थियो है घरमा भएको मान्छेलाई। यहाँ बाइकको मोबिल चाहियो अरे, मोबिल चेन्ज गर्ने भयो अरे। त्यस भएर यहाँको तामाको माथिको चाहिँ सरेको छ, आजकल छैन, यता पछाडि गएको छ है, कसैलाई थाहा छैन भने। म पनि तेल हाल्नु पर्ने हुन्छ। त्यही नै गाइजहरू, अब दिन कसरी बित्छ, दिनको सुरुवात नै लोतरेसँग भेटेर सुरुवात भइसकेको छ। अब दिन कसरी बित्ने हो हेरौँला। ल साथीहरू, के गर्दा के गर्दा हामी भात खान आउने टाइम पनि भइसकेको छ। बुवाले के ल्याउँदैछन् यहाँ? साबुन। गर्मी त ओहो। गर्मी भन्ने चिज त लास्टै छ। अब भात हाल्नुपर्ने हुन्छ। के हो न, भर्खर उठ्या छ। 12-1 बजेको अहिले उठ्यो भने यार मान्छे त। गर्मी त दाइहरू पसलमा त्यहाँ उता बस्नु भएको कोसँग आउनु लाग्नु भएको थियो, अनि फेरि उता जानुभयो क्या। त्यही नै गाइज चाहिँ हामी खाना खान्छौँ, अनि भेटौँ ल। सो हामी चाहिँ अब खाता बचतको पैसा निकाल्न जान लाग्छौँ। कति भएको छ है?
मेरो त धेरै रहेछ त नि।
यो त 85,000 छ यसमा, अनि यसमा 85, 85, 85 कति हुन्छ? 85 प्लस 85 भनेपछि 1,70,000।
यो त नयाँ युज गरिरहेको
एक महिना नहुँदै नि।
एक महिना भएन क्या हो, चार चार जम्मा गरेर एक महिना भएन,
डेमा चाहिँ 8000।
8,000 जम्मा भएन त्यति भयो। त्यही नै हामी अब ब्याङ्क जानुपर्ने हुन्छ, ल्याउनु पर्ने हुन्छ पैसा कसो भएर। अञ्जली आज त खाइयो खाना।
पैसा पनि चाहिरहेछ, एउटा पैसा पनि छैन। यो कसले छोड्या?
कसको हो यो लाबाबु?
छुएन, नयाँ हालेर पुरा
नयाँ हालेर पुरानो। यो अब यहाँ राख्ने है।
किन हान्ने जो पायो
छ्याए
होइन
त्यो मान्छेले बोक्या।
त्यो मुनि खुट्टा भाँच्यो।
छ्या खुट्टा भाँचिएर छ्या
फालिदिएँ, खोइ म डस्टबिनमा फालिदिन्छु।
छ्या। लास्टै गर्मी छ यार, हिँड्न पनि मन लागेको छैन, पुरा हात पनि कालो भइगयो। कालो मान्छे त्यही माथि झन् कालो भयो। कहाँ माथि अहिले हुन्न, अहिले गर्मीमा को बस जान्छ? म यहाँ छिटो त्यो खाता त्यो गर्ने भने होइन, माथि कहाँ पैसा निकाल्ने हो कि?
पैसा निकालेर आइज अफ गर्छु क्यामेरा, क्यामेरा अफ
पैसा निकाल्ने अहिले टाइम लाग्ला, हुन्न नि त्यस्तो।
यो कुरा भन्नु।
सो हाम्रो सहकारीको खाता चाहिँ माथि नै छ, म माथि जानेछु, अनि फेरि ब्याङ्कमा जानुपर्ने हुन्छ, फेरि जम्मा गर्नुपर्ने हुन्छ, त्यहाँदेखि पछि भेटौँ न अब। ल गाइजहरू, हामी चाहिँ अब हाम्रो बाबालाई यसो टी सर्टहरू जाँगेहरू गर्मीको लागि किनिदिन आएको अरे। सकिन लागिसक्यो गर्मी, अहिले किनिदिने अरे। हाम्रो बाबाले धेरै जाँगेहरू नलाएर बस्नुभयो अरे क्या, त्यसैले जाँगे र बन्दी किनिदिन आएको।
यस्तो यस्तो लगिदिउँ है।
हेरौँ। यस्तैले त यस्तै लाउनु हो, तर कालो कलर मन पराउँछन् क्या हो?
हजुर,
कालो कलर मन पराउनुहुन्छ होला खैरोभन्दा।
अरू यस्तो यस्तोमा मात्र त हो नि।
नर्मल त यही हो।
यिनीहरू अरू डिजाइन किन लगाउनेहरू यस्तै सिम्पल लगे भइहाल्छ।
यो एउटा यो पनि हो नि।
हजुर, त्यो पनि भयो। अझै राम्रो खालको लगाउनु त यता अगाडिपट्टि यो उवाला छ नि, यो कपडावाला उवाला छ।
होइन पर्दैन, यस्तैवाला ठिकै हुन्छ। पसल त के हो, यस्तो पसलमा पनि आइयो है गाइजहरू।
अर्को यस्तोमा
यहाँ चुज गर्दैछन् है कुन कलर खै,
यो वाला डिजाइन राम्रो छ कि यो वाला डिजाइन राम्रो छ कि यो वाला? यो
त्यो ठुलो हुन्छ होला यो,
साइज छ भित्र
तर यो त अलिक ठुलो यो अलिकति छोटो हुन्छ कि
त्यो वाला ठिक छ क्या त्यो। यो अलिक ठुलो साइज त होला है,
3XL को छ ठुलो।
होइन?
सबभन्दा ठुलो हो।
यो लाइनिङमा लगाउँदैन तर
त्यहाँ गर्मी छ यार लास्टैमा, हामी बस्नु पऱ्यो।
त्यो ठुलो नै भयो कि।
ऊ यो ब्यागको कति पर्छ दाइ?
कुन?
उयो ब्याग 850।
850।
टी सर्ट पनि लगाइदिने दिदी, टी सर्ट। सो गाइजहरू, म चाहिँ अहिले यत्तिकै निस्किएको मैले चाहिँ यत्तिकै हिँडिरहेको छु, कहाँ हिँडिरहेको थाहा छैन। म चाहिँ कहाँ जाने के गर्ने मलाई थाहै छैन, यत्तिकै हिँडिरहेको छु। म चाहिँ यतातिर आएको छु, तल चौतारीमा गएर बस्छु होला म। गएर बस्नेछु उता गएर। बोर लागिरहेको छ है, झ्याउ झ्याउ लागिरहेको छ मलाई चाहिँ। किन हो किन किनभने मैले भन्छु मलाई किन झ्याउ लागिरहेको छ भने एकदम मेरो के भने अल्छीपन, के हो भन के भन के भन। त्यहाँ शीतलो छ होला, त्यहाँ मान्छे त रहेछ नि, त्यही पनि यहीँ गएर यहीँ बस्छु म एकछिन है। ल यहाँ चाहिँ मजाको हावा चल्ने रहेछ आरामको है।
तपाईँहरू पनि आउन सक्नुहुन्छ यदि बस्नुलाई दिउँसोतिर। एकदम दामी हावा चलिरहेको छ। यहाँ लिएर बस्नु र यहाँ यता मुन्टी लिएर पनि बसिराख्नु भएको छ। एकदम राम्रो हावा चल्दो रहेछ। त्यही नै गाइज, मलाई चाहिँ पसलमा बस्न पनि झ्याउ लागिरहेको थियो, अनि यताउता हिँड्न यताउता केही गर्न पनि झ्याउ लागिरहेको छ, किनभने अब 2-4 दिन भयो मेरो पसलको आइडी, टिकटक आइडी चाहिँ ह्याक भएको छ। त्यसैले टेन्सन ठिकै पनि दुःख लागिरहेको छ। जे भए पनि आफूले मेहनत गरेको कुरा, आफूले सङ्घर्ष गरिरहेको थियो नि त, भर्खरै भर्खरै राम्रो भइरहेको थियो, 1 लाख फलोवर्स पुग्न लागेको थियो। जे भए पनि आइडी ह्याक भयो, कसरी भयो के भयो थाहै छैन भनेको, न कोड आयो मेरोमा न के भयो। त्यही भएर अलि झ्याउ लागिरहेको छ गाइजहरू, केही काम गर्नु पनि अल्छी लागिरहेको छ। अब त्यही सोचेर त्यही सम्झेर बस्नु त भएन, त्यही पनि दुःख चाहिँ लाग्दो रहेछ, दुःख चाहिँ मान्नै पर्छ। अनि अब के गर्नु, अब त्यत्रो मेहनत गरेको अनि भिडियोहरू यताउता सबै राम्रो भइरहेको थियो, पसलहरूबाट त्यहीबाट चलिरहेको थियो, अहिले नहुँदा चाहिँ अलि अचम्म लाग्दो रहेछ। त्यही नै हो गाइजहरू, अब के गर्ने, दुःख मानेर अब त्यो आइडी फिर्ता आउने होइन, यदि आइहाल्यो भने पनि ठिकै छ, कोसिस चाहिँ गरिरहेको छु, नत्र भने अब यस्तै छ गाइजहरू, के गर्नु गाह्रो छ। अब म यहीँ बस्नेछु एकछिन, हावा खाँदै मजाले चिल्ले बस्नेछु एकछिन, अनि यहाँबाट निस्किनु पर्ने हुन्छ। झ्याउ लागिरहेको छ, एक्लै छु, अब गाह्रो छ, के गर्नु कसो गर्नु त्यही कुरा दिमागमा आइरहेको छ। अब म चाहिँ बिस्तारै बिस्तारै हटाउनेछु। होप आइडी रिटर्न आउँछ भन्ने सोचिरहेको छु, सुनिरहेको छु। आइडी रिटर्न आयो भने आयो ठिकै छ, आएन भने अब अर्को आइडी खोलेर फेरि के भन्छ बबाल गर्नुपर्ने हुन्छ है गाइजहरू। ल त्यही नै हो, मजाको हावा चलिरहेको छ, म चाहिँ यहाँ बसेर एकछिन बस्नेछु, रेस्ट गर्नेछु, हावा खानेछु, अनि निस्किउँला यहाँबाट तरिका। सो गाइजहरू, अहिले म आएको छु फेरि दिउँसो आएको ठाउँमा बस्नुलाई। पसल चाहिँ अघि नै बन्द गरिसकेको खासमा भन्नुपर्दा घर गएको छैन म अहिले। आयो त्यही नै हो, दिनभरि भिडियो पनि राम्रोसँग बनाउन पाएन, बनाउन मन पनि लागेन, यस्तै हो, झ्याउ लागिरहेको छ अहिलेसम्म पनि। घर पनि कति बेला जान्छु थाहा छैन, अहिले यतैतिर बस्नु पर्यो। अहिले कोही पनि छैन यतातिर, पुरा अन्धकार छ, एक्लै बसिरहेको छु। त्यही नै गाइजहरू, अब के भन्नु र अरू यस्तै छ होइन। गाह्रो छ, गाह्रो छ यो दुनियाँमा। त्यही नै गाइजहरू, अब भ्लग चाहिँ यहीँ इन्ड गर्छु। अब कस्तो भयो के भयो थाहै छैन मलाई, भ्लग जस्तो पनि हुँदैन, अब भिडियो बनाउनु पनि मन लाग्दैन मलाई खासमा भन्नुपर्दा, त्यही पनि जबरजस्ती बनाइहालौँ न त भनेर बनाउँछु। भ्लग पनि बनाउँदैन होला अब सायद, अब मनै मरिसक्यो मेरो सबै कुराबाट, सोसल मिडियाबाट। अब एउटा सानो कुराले, त्यो सानो कुरा के भन्ने, अब त्यो अब जे भए पनि एउटा आफूले मेहनत गरेको कुराहरू गुम्दाखेरि त्यो नराम्रो लाग्दो रहेछ, केही पनि नगरौँ जस्तो लागिरहेछ। अब त्यस्तै हो, त्यही नै हो गाइजहरू। हजुरहरू राम्रोसँग बस्नु होला, स्टे हेल्दी स्टे ह्याप्पी, सबैजना खुसी बस्नु होला, त्यही नै भन्न चाहन्छु। साथसाथै do not forget to like, comment, share and subscribe. हजुरहरूलाई धन्यवाद, राम्रो नराम्रो मानेर तपाईँले अन्तिमसम्म भ्लग हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यही नै हो गाइजहरू, अब अर्को भिडियोमा भेटौँला, थाहा छैन कहिले बनाउँछु अर्को भिडियो। अब मन पनि लागिरहेको छैन भिडियोहरू बनाउनलाई, यताउता गर्नुलाई, अहिले लास्टै झ्याउ लागिरहेको छ। ल गाइजहरू त्यही नै हो, अब म यहीँ बसेर घर कति बेला जान्छु थाहा छैन,